स्वागत छ यहाँलाई नेपाली व्याकरणको अत्यन्तै महत्त्वपूर्ण भिडियो श्रृङ्खला निमन्त्रणा पत्रको बारेमा आज हामी पढ्दैछौँ है त। सबभन्दा पहिला बुझौँ निमन्त्रणा किन गरिन्छ भन्दाखेरि कसैलाई इन्भाइट गर्नु क्या। हामीले कुनै स्पेसल अकेजनहरू छ, जस्तो बिहा छ, व्रतबन्ध छ होइन, पूजा छ, अथवा कुनै पनि पसलको तपाईँले ओपनिङ गर्दै हुनुहुन्छ भने मानिसहरूलाई खुसियाली मनाउन, एउटा उत्सव मनाउनको लागि उनीहरूलाई के गरिन्छ, निमन्त्रणा गरिन्छ हो। त्यस्तै जस्तो यो फेरि यो क्वेसनको एन्सर चाहिँ होइन है। फेरि विवाह, व्रतबन्ध, पूजा, वार्षिक उत्सव जस्ता कुनै पनि विशेष अवसरमा आफ्ना आफन्त, साथीभाइ, इष्टमित्र आदिलाई बोलाउने काम चाहिँ निमन्त्रणा हो। र त्यो बोलाउनको लागि एउटा पत्र तयार गरिन्छ, त्यसले चाहिँ अलि फर्मालिटी दिन्छ नि त होइन, त्यसलाई चाहिँ एउटा पत्र तयार गरिन्छ होइन, त्यसलाई चाहिँ हामीले निमन्त्रणा पत्र भन्छौँ। अब हेरौँ है, एउटा नमुना छ मसँग यहाँ गुगलबाट साभार गरेको। सादर निमन्त्रणा, नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत 1135, छठ, ईद लगायतका चाडपर्वहरूको उपलक्ष्यमा माननीय मुख्यमन्त्रीज्यूद्वारा तपसिलको मिति भनेको तलको मिति भनेको हुन्छ नि होइन, यता देखाएको मिति, दियाइएको मिति, स्थान र समयमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम आयोजना गरिएको हुँदा उपस्थितिका लागि सादर निमन्त्रणा गर्दछौँ भनेर मिति लेख्ने, स्थान लेख्ने, समय लेख्ने हो। यसरी हामीले एउटा निमन्त्रणा बनायौँ। अरूलाई गर्ने अनि टक्क सुरुमा कन्टेक्स्ट माथि सादर निमन्त्रणा भनेर लेख्ने होइन। अनि त्यसपछि यहाँ त छैन, नत्र कुन संस्थाले शिक्षण संस्था हो भने त्यसको मुख्य लाइन हुन्छ नि होइन, आजको आवश्यकता प्रविधियुक्त गुणस्तरीय शिक्षा भनेपछि हाम्रो च्यानलको लाइन। कुनै अब स्कुलहरूको लाइन छ भने जस्तो यसरी लेख्न सक्छौँ, गुणस्तरीय शिक्षाका लागि अनिवार्य शिक्षक, विद्यार्थी र अभिभावकको सहकार्य भन्ने छ। यो लक्ष्मी माध्यमिक विद्यालयको ट्याग लाइन भयो होइन। त्यस्तै यस्तो यहाँ चाहिँ एउटा तपाईँले लेख्ने के हो, सादर निमन्त्रणा, त्यसपछि गएर त्यो चाडपर्व अथवा त्यो विशेष कसले मनाउने हुन्छ होइन, किन मनाउने, यस्तो यस्तोले मनाउने भएको हुनाले यो डेटमा यस्तो कार्यक्रम छ, त्यही भएर तपाईँ आइदिनु होला। यस्तो चाड यसले मनाउने हुँदा यस्तो यस्तो कार्यक्रम छ, तपाईँ आइदिनु होला, यति लेखिदिने हो, केही छैन। अब नमुना 2 हेरौँ है त। कुनले गरेको कार्यक्रम, के कार्यक्रम हो? इन्रुवा नगरपालिका कार्यालयको आयोजनामा RRN Sunsari र एनसेटको सहयोगमा निम्न मिति र स्थानमा भूकम्पीय सुरक्षाको बलियो आधार, भुइँचालो थेग्ने घर र भौतिक पूर्वाधार नाराका साथ भूकम्पीय दिवस 2073 को अवसरमा प्रभात फेरी तथा छलफल कार्यक्रम सञ्चालन गरिएको हुँदा सम्पूर्ण नगरवासीलाई उपस्थितिका लागि सादर निमन्त्रणा गर्दछौँ। इन्रुवा नगरपालिका कार्यालय भनेर यहाँ मिति, समय र स्थान, मिति, समय र स्थान चाहिँ चाहिन्छ। अनि त्यसपछि त्यो निमन्त्रणा कसले पठाएको हो त्यो पनि चाहिन्छ। सादर निमन्त्रणा र निमन्त्रणाको मुख्य जुन जिस्ट भनौँ न होइन, के के भएको भन्ने कुरा माथि चाहिँ थाहा हुनु पर्यो। के के जस्तो कि कुनै पनि विद्यालयको ल एउटा निमन्त्रणा पत्र छ भने टक्क माथि के लेखिन्छ, सादर निमन्त्रणा भनिन्छ। यस विद्यालयको यतिौँ वार्षिक उत्सव अथवा वार्षिक उत्सवपछि के हुन्छ, अभिभावक दिवसको र पुरस्कार वितरण समारोहको कार्यक्रम मनाइने हुँदा हाम्रो अभिभावक, विद्यार्थी अनि समाजसेवी अनि को को हुन्छन् होइन, विद्यालय व्यवस्थापन समितिहरूका व्यक्तिहरूलाई सादर निमन्त्रणा गर्दछौँ भन्ने कार्यक्रम हुने स्थान लेख्ने, अनि त्यसपछि तलपट्टि त्यो संस्थाको नाम लेखिदिने। जस्तो यहाँ के भयो, इन्रुवा नगरपालिकाको कार्यालय, त्यस्तै यस्तो XYZ माध्यमिक विद्यालय लेखिदिने है त। educationgurunp.blogspot.com, education Guru एनपीको फेसबुक पेज र एजुकेसन गुरु एनपी युट्युब च्यानलबाट प्रसारण भएको भिडियो आजको लागि यति नै। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।